होइन, आत्महत्या मर्नु मात्रै विकल्प होइन, मरेर पनि सुख हुन्छ कि हुँदैन त्यो थाहा छैन होइन। तब मर्नु विकल्प होइन, केही गर्नु विकल्प हो। सङ्घर्ष गर्नु नै जीवन हो जस्तो लाग्यो कि सङ्घर्ष बिनाको जीवन चाहिँ जीवन होइन जस्तो लाग्छ अहिले आएर मलाई। म 18 वर्षको उमेरमा एकल भए हो सर होइन। मेरो श्रीमानको हत्या भयो, गर्भमा मेरो बच्चा थियो, छोरी जन्मियो पछि। अनि त्यो छोरीलाई पनि मैले अब मलाई यो छोरी केही चाहिँदैन, मेरो जीवन सकियो, अँध्यारो भयो, अब मैले मर्नुपर्छ भन्ने, मैले मर्ने बाँच्ने त कुनै आधारै थिएन होइन। दुध पनि खुवाएन छोरीलाई, पछि जेठानीले दुध खुवाएर बचायो छोरीलाई, सकिए थियो। त्यही पछि पनि अब आएर अब कसरी मेरो जीवन परिवर्तन भयो भन्ने कुरा अब धेरै छ, त्यसमा कसै बेला कुरा गरौँला। तर अहिले आएर जीवन एउटा सङ्घर्षमय रहेछ, श्रीमानको लागि मात्रै नभएर धेरैको लागि बाँच्नु पर्दो रहेछ, आफ्नै लागि भए पनि जीवनका मोडहरूलाई चिन्नु पर्दो रहेछ भनेर अहिले मलाई त्यस्तो खालको चाहिँ अनुभूति हुन्छ। बाँच्नु पर्दो रहेछ, मान्छे भएर कसैको लागि न कसैको लागि पनि बाँचेर केही न केही गर्नुपर्छ जस्तो लाग्छ सर अहिले आएर मलाई।